नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रतिनिधि सभा, प्रदेशसभा र केही स्थानीय पालिकामा रिक्त जनप्रतिनिधि छान्न शनिबार बिहानबाट मतदान सुरु हुँदैछ। यो निर्वाचनलाई नेकपा नेतृत्वको सरकारप्रतिको जनताको अभिमत र प्रतिपक्षी दलको भूमिकाको मूल्यांकन गर्ने जनमतका रूपमा पनि हेरिएको छ। सत्तारुढ दल नेकपाले आफ्नो क्षेत्र नगुमाउने प्रयास गरेको छ भने कांग्रेसले सरकारप्रतिको असन्तुष्टि क्यास गर्ने बताउँदै आएको छ।
साझा, विवेकशील, समाजवादी लगायतका दलहरूले परम्परागत भन्दा नयाँ शक्तिप्रति जनविश्वास रहेको तर्क गर्ने गरेका छन्। निर्वाचनको परिणाम आ-आफ्नो पक्षमा पार्न दलहरू सक्रिय देखिएका छन्। उपनिर्वाचन बाहेक दक्षिण एसियाली खेलकुद सागमा पनि चासो छ। सागमा नेपाल पुरुष भलिबल प्रतियोगिता पराजित हुँदै बाहिरिएको छ। यी र यस्तै न्यूजहरू आज हामी प्रसारण गर्नेछौँ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपनिर्वाचनको तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। कास्की क्षेत्र नम्बर 2 सहित प्रदेशसभाका 3 क्षेत्र र केही स्थानीय तहमा मतदान भोलि।
तीनैवटा सुरक्षा निकायको जनशक्ति परिचालन भइसकेको छ।
सुनसरीको दक्षिणी क्षेत्रमा भारतले अतिक्रमण गरेर बनाएको 21 घर टहरा सशस्त्र प्रहरीले भत्कायो। बस्ती बसाएका कारण 23 सीमा स्तम्भ गायब।
संसदको हिउँदे अधिवेशन बोलाउन सरकारले दिएन चासो। 7 महत्त्वपूर्ण विधेयक अन्यलमा 55 अर्ब रुपैयाँ अनुदान सम्झौता पत्रको अनुमोदन रोकियो।
बिजनेस पर्याप्त मात्रामा छ। खालि सरकारले यसको आह्वानको लागि सिफारिस गरेर।
नेपाल समूह उपविजेता बन्दै साग महिला भलिबलको सेमिफाइनलमा पुरुषतर्फ भने भारतसँग पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरियो।
र अमेरिकाले हङकङमा प्रजातन्त्र पक्षधर प्रदर्शनकारीलाई समर्थन गरेकोमा चीनको आपत्ति, कडा कारबाही गर्ने चेतावनी। हामी निरन्तर न्युजमा छौँ। अब उपनिर्वाचन सम्बन्धी प्रसङ्ग। उपनिर्वाचनको सबै तयारी पूरा भएको छ। प्रतिनिधि सभाको 1 क्षेत्र, प्रदेशसभाको 3 क्षेत्र र केही स्थानीय पालिकामा भोलि बिहान 7 बजेबाट मतदान सुरु हुनेछ। प्रतिनिधि सभाको कास्की क्षेत्र नम्बर 2 मा सबै तयारी पूरा भएको निर्वाचन आयोगले जानकारी दिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्तिम घेरामा नेपाली सेना सहितको टोली निर्वाचनमा खटिने भएका छन्। सुरक्षा व्यवस्था चुस्त बनाइएको जिल्ला प्रशासन कार्यालय कास्कीले जानकारी दिएको छ। यस्तै भक्तपुर क्षेत्र नम्बर 1 कमा निर्वाचन स्थलमा कर्मचारी र सुरक्षाकर्मी सहितको टोली मतदान स्थलमा पुगिसकेका छन्। भक्तपुरको क्षेत्र नम्बर 1 कमा हुने निर्वाचनका लागि जम्मा मतदाता 45,015 जना रहेका छन्। 22 मतदान केन्द्र र 54 मतदान स्थल रहेका छन्। उता धरानमा पनि सबै मतदान स्थलहरूमा सामग्री पुर्याइएको छ। मोरङको धनपालथान गाउँपालिका वडा नम्बर 2 मा पनि तयारी पूरा भएको छ। मतदानका लागि वडा नम्बर 2 मा रहेको जनता माध्यमिक विद्यालय र वडा कार्यालयमा 2वटा मतदान स्थल निर्माण गरिसकिएको छ। कुल 4074 मतदाता रहेको सो वडामा 5वटा मतदान केन्द्र राखिएको छ। अर्घखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 3 मा पनि उपनिर्वाचनको तयारी पूरा भएको छ। यो वडामा 2वटा मतदान केन्द्र रहेको छ। यस्तै बागलुङ दाङमा पनि निर्वाचनको तयारी सकिएको छ। निर्वाचन आयोगले भोलि हुने उपनिर्वाचनमा निर्धक्क भएर भाग लिन मतदातालाई आग्रह गरेको छ। आयोगले शुक्रबार भिडियो अपील गर्दै प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहका सदस्यको विभिन्न पदको उपनिर्वाचनका लागि सबै तयारी पूरा भएको जनाएको हो। उपनिर्वाचन हुने क्षेत्रका मतदाताले सरकारी कार्यालयबाट जारी भएका आफ्नो परिचय झल्कने फोटोसहितको कुनै पनि परिचय पत्र देखाएर मतदान गर्न पाउने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गृह मन्त्रालयको संयोजकत्वमा सबै सुरक्षा निकायको एकीकृत सुरक्षा योजना तर्जुमा गरिएकाले ढुक्क भएर निर्वाचनमा सहभागी हुने वातावरण बनेको बताउनुभयो। उहाँले उपनिर्वाचनको पर्यवेक्षणका लागि राष्ट्रिय पर्यवेक्षण संस्थाहरूले अनुमति पाइसकेको र नेपालस्थित कूटनीतिक नियोग प्रमुख तथा प्रतिनिधिहरूलाई समेत अनुमति प्रदान गरिएको बताउनुभयो।
वा कुनै पनि किसिमको निर्वाचनलाई बिथोल्ने किसिमका गतिविधिहरू नभएको हामीले महसुस गरेका छौँ। नेपाल सरकार गृह मन्त्रालयले सबै जिल्लाको र एकीकृत रूपमा केन्द्रको एकीकृत सुरक्षा योजना तयार गरेको छ। त्यो सुरक्षा योजनामा आयोगमा समेत छलफल भएर हामीले स्वीकृत गरेका छौँ र आवश्यक सङ्ख्यामा तिनैवटा सुरक्षा निकायको जनशक्ति परिचालन भइसकेको छ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन सामग्रीहरू सम्बन्धित जिल्ला र मतदान केन्द्रसम्म पुर्याइसकेको समेत जानकारी दिनुभएको थियो। भारतले अतिक्रमण गरी बनाएका घर टहरा सशस्त्र प्रहरीले भत्काएको छ। सुनसरीको दक्षिणी क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरी भारतीय नागरिकले निर्माण गरेका 21 घर टहरालाई सशस्त्र प्रहरीले भत्काएको हो। सुनसरीको देवानगञ्ज गाउँपालिकाका 20 स्थानमा भारतीयले नेपालमा घर टहरा बनाएका थिए। देवानगञ्ज गाउँपालिका र भारत बिहार राज्यको अररिया जिल्लाको सोनापुरको बीचमा पर्ने 186 नम्बर मुख्य सीमा स्तम्भ छेउमा भारतीय नागरिकले टहरा निर्माण गरेका थिए। घर टहरा भत्काई अतिक्रमण गरिएको नेपाली भूमि खाली गरिएको सशस्त्र प्रहरी 4 नम्बर गण सुनसरीले जनाएको छ। भारतीय नागरिकले नेपाली भूमि अतिक्रमण गरी घर टहरा बनाई बस्ती बसाएका कारण सुनसरीमा 23 सीमा स्तम्भ समेत हराएका छन्। सुनसरीका कटैया, भान्टाबारी, शिवगञ्ज पकरिया र साहेबगञ्जका 43 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। नेपालको 26 जिल्ला भारतीय सीमासँग जोडिएका छन् र नेपाल भारत बीच 1880 किलोमिटर सीमारेखा छ। त्यसमध्ये 23 जिल्लामा सीमा विवाद छ। नेपाल भारत सीमारेखाको 71 स्थानमा अतिक्रमण, मिचान र वाद विवाद छ र यस्तो विवादित क्षेत्रफल 60,662 हेक्टर छन्। सुनसरीको चतरा धाममा रहँदै आएका जगतगुरु कृष्णदासजी महाराज भनिने कृष्णदास गिरीलाई पक्राउ गरिएको छ। जिल्ला अदालत सुनसरीको अनुमतिका अनुसार कृष्णदास गिरीलाई पक्राउ गरिएको हो। पीडित महिलाले कार्तिक 4 गते गिरीले आफूलाई बलात्कार गरेको आरोप लगाएकी थिइन्। प्रहरीले जाहेरी लिन नमानेपछि पीडित महिला काठमाडौँ प्रहरी परिसर, टेकु र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसम्म आइपुगेकी थिइन्। सीआईबीले उनको स्वास्थ्य परीक्षण गराएर फाइल सुनसरी पठाइदिएपछि जाहेरी दर्ताका आधारमा पक्राउ गर्न अदालतले अनुमति दिएको थियो। यता पीडित महिलाले नै प्रहरीलाई पठाइएका मेसेज गिरीलाई पठाइएका मेसेज प्रहरीले प्राप्त गरेको छ। अब प्रहरीले पीडित महिला निर्दोष हुन् या दोषी भन्ने बारे अनुसन्धान गर्नेछ। सिद्धबाबाका अनुयायीहरूले भने उनलाई फसाउन नाटक रचिएको दावी गरेका छन्।
हामी निरन्तर न्यूजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार आइरहेको छ। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा आज अस्पतालले पत्रकार सम्मेलन गरी प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी गराएको हो। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको र उनी खतरामुक्त रहेको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले जानकारी दिनुभएको छ। प्रधानमन्त्री खतरामुक्त भए पनि अझै एक साता अस्पताल बस्नुपर्ने देखिएको चिकित्सकको भनाइ छ।
अहिलेलाई अरू भए पनि उहाँको घाउ अब बिस्तारै निको हुन थालेपछि, भरिएपछि उहाँलाई सम्भवतः सबै चिज साधारण रह्यो र सबै कन्ट्रोलमा रह्यो र यही अहिलेकै अवस्था रहिरह्यो भनेदेखि हामीले सम्भवतः अर्को हप्तासम्म डिस्चार्ज गर्ने सम्भावना रहन्छ।
मंगलबार एपेन्डिसाइटिस शल्यक्रियापछि प्रधानमन्त्री ओली अस्पतालमै स्वास्थ्य लाभ गरिरहनु भएको छ। बुधबारदेखि ओली सहज महसुस गर्दै सामान्य उठवास गर्न थाल्नु भएको छ। पेट दुखेपछि प्रधानमन्त्री ओलीलाई मंगलबार बिहान अस्पताल भर्ना गरिएको थियो।
विधेयक अधिवेशनका रूपमा समेत चिनिने संसदको हिउँदे अधिवेशन बोलाउन सरकारले खासै चासो दिएको छैन, जसका कारण संसदमा दर्ता भएका विधेयक तथा सन्धि सम्झौता अघि बढ्न सकेको छैन। पर्याप्त बिजनेस भए पनि अधिवेशन आह्वान हुन नसकेकोमा प्रतिपक्षी दलहरू असन्तुष्ट बनेका छन्। एक रिपोर्ट।
कार्य व्यवस्था परामर्श समितिको बैठकले संसदको पाँचौं तथा हिउँदे अधिवेशन मङ्सिर अन्तिम साता बोलाउने निष्कर्ष निकालेको थियो। चौथो तथा बजेट अधिवेशन गत असोज 2 गते अन्त्य भएको थियो। हिउँदे अधिवेशनका लागि पर्याप्त बिजनेस समेत हुँदाहुँदै पनि संसदको अधिवेशन बोलाउने सरकारले कुनै गृहकार्य गरेको छैन। संसद सचिवालयको विधेयक शाखाका अनुसार प्रतिनिधि सभामा प्रक्रियामा रहेका कुल 25वटा विधेयक हिउँदे अधिवेशनले पास गर्नुपर्ने बिजनेस पाएको छ। त्यसमध्ये 15 विधेयक प्रतिनिधि सभाका विभिन्न समितिमा विचाराधीन रहेका छन्। 8वटा विधेयक प्रतिनिधि सभाका सदस्यहरूलाई वितरण गर्नु बाहेक काम अगाडि बढेको छैन। संसदले पारित गर्नुपर्ने महत्त्वपूर्ण विधेयकहरू: नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075, संघीय निजामती सेवा विधेयक 2075, लोकसेवा आयोग विधेयक 2075, शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2075, सूचना प्रविधि सम्बन्धी विधेयक 2075, बीमा विधेयक 2075, ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075। नेपालको सुशासन र आर्थिक समृद्धिका लागि अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट अनुदान स्वरूप प्राप्त गर्ने 55 अर्ब रुपियाँ अनुदान सम्झौता पत्रको अनुमोदन रोकिएको छ। संसद सचिवालयले हिउँदे अधिवेशनका लागि पर्याप्त बिजनेस रहेको बताएको छ।
अधिवेशनको मूलभूत लक्ष्य चाहिँ ऐन कानुनहरू बढीभन्दा बढी बनाएर निर्माण गरेर संविधान कार्यान्वयनलाई तीव्रता दिने हो। त यसको लागि चाहिँ अहिले गएका अधिवेशनहरूमा नै थुप्रै विधेयकहरू संसदमा प्रवेश गरेका छन्, छलफल चलिरहेको अवस्था छ समितिहरूमा पनि। त्यसैले यो अधिवेशनमा बिजनेस नभएको भन्ने कुरा होइन, बिजनेस पर्याप्त मात्रामा छ। खालि सरकारले यसको आह्वानको लागि सिफारिस गरेर अगाडि बढ्नुपर्ने कुरा मात्रै हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले अधिवेशन आह्वान गर्न चासो नै नदिएको भन्दै असन्तुष्टि जनाएको छ।
एकातिर संविधानको मर्म विपरीत संशोधनको प्रक्रियालाई अगाडि बढाएको छ, अर्कोतिर अब अधिवेशन बोलाउनु पर्ने बेलामा संसदमै कुनै पनि कानुन ऐनको संशोधनका प्रक्रियामा छलफल गरेर संसदबाटै संशोधन गराउनु पर्ने विषयवस्तुमा संसदलाई कमजोर गराएर जुन किसिमबाट पछाडिको बाटोबाट अध्यादेश लिएर गयो, यसबाट के देखिन्छ भने संसदप्रति सरकार जुन जिम्मेवारी हुनुपर्थ्यो, जिम्मेवार हुनुपर्थ्यो, त्यो चाहिँ भएको हामीले देखेनौँ।
यता सरकारले भने अधिवेशन आह्वान गर्ने तयारी रहे पनि समय तलमाथि हुने प्रतिक्रिया दिएको छ।
क्याबिनेटले चाहिँ अब त्यहाँ हुन्छ, प्रधानमन्त्रीज्यू स्वस्थ भइसकेपछि अनि संसद यस कारणले पनि चाँडै चलाउनु पर्ने नै हुन्छ टाइममै, किन भन्दाखेरि अहिले सभामुख पनि चयन गर्नु छ र धेरै विधेयकहरू संसदमा पडिरहेका छन्, धेरै विधेयकहरू दर्ता भएको छ, धेरै विधेयकहरू तयारीमा छ। त्यसले पनि संसदलाई समयमै चलाउनु पर्छ। एक दुई दिन अगाडि पछाडि भन्ने कुरा बेग्लै हो।
सभामुख चयन समेत गर्ने दायित्व रहेको हिउँदे अधिवेशन समयमा नै नबोलाउँदा कानुन निर्माण मात्र होइन, संसदको वार्षिक क्यालेन्डर नै प्रभावित हुन सक्ने जानकारहरू बताउँछन्। क्यामेरामा कान्छा ढङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारी जनकपुर पुग्नु भएको छ। अयोध्याबाट आएका जन्तीलाई स्वागत गर्न राष्ट्रपति भण्डारी जनकपुर पुग्नु भएको हो। धार्मिक पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थान रहेको जनकपुरमा भगवान राम र सीताको विवाह हेर्न भारत लगायत विभिन्न मुलुकका भक्तजनहरू विवाह पञ्चमीमा सहभागी भएका छन्। त्रेतायुगमा भगवान राम र सीता बीच भएको वैवाहिक कार्यक्रमको स्मरणमा प्रत्येक वर्ष जस्तै यस वर्ष पनि जनकपुरमा विवाह पञ्चमी धुमधामका साथ मनाइएको हो। विवाह पञ्चमीका दिन मात्र रामजानकी मन्दिरमा रहेको देवी देवताको मूर्ति नगरवासी लगायतका सम्पूर्ण भक्तजनहरूका लागि डोलामा राखेर परिक्रमा गराइन्छ। नगर परिक्रमापछि जानकी मन्दिर प्राङ्गणमा विवाह कार्यक्रमको आयोजना गरिन्छ। विवाह पञ्चमीको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलवारी लीला, तेस्रो दिन धनुषयज्ञ, चौथो दिन रंगभूमि मैदान 12 बिघामा तिलकोत्सव, मटकोर, स्वयंवर मनाइने गरिन्छ। रामायणमा उल्लेख भए अनुसार जनकपुरको रंगभूमि मैदानमा आयोजना गरिएको स्वयंवरमा 33 कोटी देवी देवताको उपस्थिति रहने गर्दछ। विवाह पञ्चमीका दिन जनकपुरमा आएका भक्तजनहरूले श्रद्धापूर्वक पूजापाठ गर्नाले आफूले चाहेको मनोकांक्षा पूरा हुने जनविश्वास रहँदै आएको छ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले रुससँगको सम्बन्ध नवीकरण भएको दावी गर्नुभएको छ। रुस र सर्बियाको भ्रमण छुट्याएर स्वदेश फर्कनुभएका परराष्ट्र मन्त्री गेवालीले रुसी समकक्षी सर्गे लाभरोभसँग भेटले दुई देशबीचको सम्बन्ध नयाँ बिन्दुमा पुगेको बताउनु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले दुवै देशका समकक्षीसँग भेटवार्ता भएको र सो अवसरमा द्विपक्षीय आपसी हित तथा साझा चासोका विषयमा विचार विमर्श भएको जानकारी दिनुभएको छ। नेपालले आयोजना गर्ने विश्वस्तरको संवाद मञ्च सगरमाथा संवादको पहिलो संस्करणमा सक्रिय सहभागिताका निम्ति आग्रह समेत गरिएको उहाँको भनाइ छ। यस्तै सांघाई कोअपरेसन अर्गनाइजेसन SCO को सम्पूर्ण पूर्ण सदस्यताका लागि रुससँग सहयोग समेत मागिएको जानकारी दिनुभएको छ। भ्रमणका क्रममा गेवालीले नेपाल SCO को सदस्यता प्राप्त गर्न इच्छुक रहेको बताउँदै नेपालको विकासमा सहयोग गर्न रुसले प्रतिबद्धता जनाएको समेत बताउनुभयो।
कारवाही विरुद्धको प्रयास जस्ता महत्त्वपूर्ण विषयहरूमा पनि सहकार्य गरेर अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ। नेपाल साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनर हो र मैले त्यसको संस्थापक मध्येको एक चाहिँ भएको हुनाले रुसी महासङ्घलाई हामीलाई अब्जर्भर हुँदै पूर्ण सदस्य बन्ने दिशामा चाहिँ सहयोगका लागि मैले आग्रह गरेको छु।
यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीका तर्फबाट राष्ट्रपति भ्लादिमिर पुटिनलाई नेपाल भ्रमणको निमन्त्रणा पत्र हस्तान्तरण गर्नुका साथै प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट पनि मन्त्री गेवालीले रुसी प्रधानमन्त्रीलाई उपयुक्त समयमा नेपाल भ्रमण गर्न निमन्त्रणा पत्र हस्तान्तरण गर्नुभएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालको हैसियत घटाउने गरी अघि सारिएको 2+1 सूत्रप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच कुरा हुँदा त्रिदेशीय साझेदारी अन्तर्गत 2+1 शब्द प्रयोग भएको प्रति आपत्ति जनाउनु भएको हो। 2 शब्दले शक्तिशाली चीन र भारत र 1ले तीसँग जोडिएको मात्रै अर्थ दिँदा नेपालको हैसियत समान नदेखिने उहाँको बुझाइ छ। अध्यक्ष दाहालको यही बुझाइ आजको बाइट अफ the डेमा।
पछिल्लोचोटि चीनका राष्ट्रपति भारतका प्रधानमन्त्रीको बीचमा छलफल हुँदा यो त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत 2+1 भन्ने शब्द प्रयोग भएको छ। यो 2+1 भन्ने शब्द जसरी प्रयोग भएको छ र यसले जे अर्थ बोक्न खोजेको छ, मलाई चाहिँ त्यो त्यति उपयुक्त हो भन्ने लागेको छैन, त्यति उपयुक्त होइन। यो ट्राइल्याटरल नै हो र हुनपर्छ र मात्रै त्यसले सकारात्मक वातावरण बनाउन सक्छ।
सरकारले भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। तर नेपाल आउने पर्यटकको औसत बसाई र गर्ने खर्च भने घटेको छ। पर्यटकले दैनिक $44 भन्दा कम खर्च गर्ने गरेका छन्। नेपालमा विशेष गरी पर्वतारोहण, ट्रेकिङ, जंगल सफारी, जीवजन्तु तथा चराचुरुङ्गी अवलोकन गर्न पर्यटकहरू आउने गर्दछन्। एक रिपोर्ट।
नेपालमा पर्यटकहरू पर्वतारोहण, ट्रेकिङ, जंगल सफारी, जीवजन्तु तथा चराचुरुङ्गीको अवलोकन गर्न उत्साहित हुन्छ। यो बाहेक ऱ्याफ्टिङ, बन्जी जम्पिङ, प्याराग्लाइडिङ जस्ता रोमाञ्चक क्रियाकलापमा पनि पर्यटकको आकर्षण बढेको छ। यो सँगै धार्मिक पर्यटकहरू पनि आउन थालेका छन्। तर यी पर्यटकको नेपाल बसाई मुस्किलले 12 दिन हुने र उनीहरूले गर्ने खर्च मुस्किलले दैनिक 44 अमेरिकी डलर अर्थात् 5000 रुपैयाँ जति हुने गरेको छ। सन् 2018 को तथ्याङ्क अनुसार नेपाल घुम्न आउने पर्यटकको औसत बसाई 12.4 दिन र औसत खर्च दैनिक 44 अमेरिकी डलर छ, जुन 5 वर्षको तुलनामै सबैभन्दा कम हो। पर्यटकको बसाई र खर्च वर्ष सन् 2014 औसत खर्च 48 अमेरिकी डलर, औसत बसाई 12.44 दिन। सन् 2015 औसत खर्च 70 अमेरिकी डलर, औसत बसाई 13.16 दिन। सन् 2016 औसत खर्च 53 अमेरिकी डलर, औसत बसाई 13.4 दिन। सन् 2017 औसत खर्च 54 अमेरिकी डलर, औसत बसाई 12.6 दिन। सन् 2018 औसत खर्च 44 अमेरिकी डलर, औसत बसाई 12.4 दिन। ट्रेकिङमा आउने पर्यटकको संख्या घट्नुले पर्यटकको औसत बसाई र औसत खर्च घटेको हो। तथ्याङ्क अनुसार सबैभन्दा बढी ट्रेकिङ गर्ने ठाउँ हुम्लामा सन् 2017 को तुलनामा 2018मा करिब 24%ले घटेको छ। मुस्ताङमा करिब 61%ले घटेको छ। यसका साथै सरकारले पर्यटकीय गन्तव्यहरू बढाउन नसक्नु, पर्यटकका लागि रोचक कार्यक्रमहरू ल्याउन नसक्नुका साथै आर्थिक मन्दीले पनि पर्यटकको खर्च घटेको व्यवसायीहरू बताउँछन्।
यो रिसेसनको कारणले हो, होइन? किनभने जब कन्ट्रीमा इकोनोमिक कुराहरू आउँछ, मान्छेले सबभन्दा बढी सेभिङ चाहिँ ट्राभलमा गर्दो रहेछ। किन ट्राभल भनेको चाहिँ मान्छेलाई पनि अलिकति पैसा एक्स्ट्रा भएपछि अनि ट्राभल गर्छन् नर्मली अब यो एसियन कन्ट्रीहरूमा चाहिँ।
भुटान घुम्न जाने पर्यटकले कम्तीमा औसत 250 अमेरिकी डलर खर्च गर्नुपर्ने व्यवस्था छ। नेपाल सरकारले पनि सन् 2020मा औसत दैनिक 100 अमेरिकी डलर खर्च गराउने लक्ष्य लिएको र यसलाई पूरा गर्ने योजना बनाइसकेको पर्यटन विभागको दावी छ।
लास्ट इयर चाहिँ हामीले 100 गन्तव्य भनेर स्पेसिफिक 100 गन्तव्यलाई छुट्याएको छौँ। त्यस पछाडि 7वटा प्रदेशमा एकदमै ड्रिम लाइन प्रोजेक्ट, एकदम महत्त्वाकाङ्क्षी प्रोजेक्ट भनेर 7वटा एकदम मेन डेस्टिनेसन गरेर 7वटा प्रत्येक प्रदेशमा एक एकवटा गर्ने गरी गरेका छौँ। अब सम्पदाहरूको मर्मत सुधार, तिनीहरूको जीर्णोद्धार, भूकम्प पछाडिको त्यो पुनर्निर्माणको निम्ति एकदम तीव्रताका साथ काम भइराखेको छ, होइन। होटलहरूको अकुपेन्सीमा उनीहरूलाई रिनोभेट गर्ने, उनीहरूलाई प्रिजर्भ गर्ने, उनीहरूलाई आनन्ददायी बनाउने, त्यसमा सेम रेटमा चाहिँ बेचिराखेको रुम अथवा भनौँ न त्यो चाहिँ प्याकेजहरूलाई अझ हाई लग्जरियस बनाउने किसिमको गरिराखेको छ।
पर्यटकले गर्ने खर्च बढेमा देशको आर्थिक विकास हुने भएकाले सरकारले कार्यक्रम र योजना ल्याउनु पर्ने विज्ञहरू बताउँछन्। क्यामेरामा कान्छु डङ्गोल र गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
नेपालबाट विदेश निर्यात हुने चित्रकला मध्ये थानका प्रमुख हो। चालु आर्थिक वर्षको 2 महिनामा 14 करोड 90 लाख रुपैयाँ बराबरको चित्रकलाका सामग्री निर्यात भएको छ। यसमध्ये थानका बढी छ। एउटा थानका 10 लाखसम्म बिक्री हुन्छ, तर थानका चित्र बनाउने चित्रकारहरूले थोरै पारिश्रमिक पाउने गरेका छन्। एक रिपोर्ट।
आर्थिक वर्ष 2075-76मा 59 करोड 33 लाख रुपैयाँ बराबरको चित्रकला निर्यात भएको थियो। यसै आर्थिक वर्षको 3 महिनामा 14 करोड 90 लाख रुपैयाँको चित्रकला निर्यात भएको तथ्याङ्क छ। त्यसमध्ये थानका चित्र बढी रहेको छ। यकिन तथ्याङ्क नभए पनि औसतमा 60% थानका बिक्री हुन्छ। नेपालको मौलिक कलाको रूपमा रहेको थानका चित्र चीन, जापान, कोरिया लगायत बुद्ध धर्म मान्ने देशहरू तथा युरोपमा समेत निर्यात हुन्छ। थानका चित्रमा रङ तथा सुन चाँदी जस्ता बहुमूल्य धातुको प्रयोग हुन्छ। यसमा बुद्ध धर्मसँग सम्बन्धित विभिन्न चित्र, श्लोक तथा मन्त्रहरू कोरिएको हुन्छ। थानका व्यवसायीहरूले 100 रुपैयाँदेखि 10 लाख रुपैयाँ र त्योभन्दा बढीमा पनि बिक्री हुने गरेको बताएका छन्। तर सरकारको ठोस नीति नभएको उनीहरूको गुनासो छ।
थाङ्कामा नर्मली गरेर जस व्यवसायको लागि निकालेको थाङ्काहरू 100 रुपियाँदेखि लिएर तपाईँको 1-1.5 लाख 2-4 लाखसम्मको पनि हुन्छ। तर रियली राम्रो थाङ्का लेख्छु भन्नेहरूले चाहिँ उसले चाहिँ एउटा व्यवसायको रूपले नगरिकन उसले भित्री आफूसँग भएको भित्री मन कला निकालेर गर्नेहरूले चाहिँ उनीहरूले चाहिँ क्यालकुलेसन आफ्नो मोल रेट राख्दैन, भित्रीबाट गर्दाखेरि त्यसको प्राइस चाहिँ अब हुँदैन नै, मोटामोटी त्यसको प्राइस हाई पनि हुनसक्छ, कहिलेकाहीँ नो प्राइस।
पहिला अब सानो थियो मार्केट पनि सानो थियो, सबै सानो थियो होइन, अहिले त धेरै भास्ट पनि भइसक्यो। अब चाहिँ अहिले त पहिलाभन्दा धेरै राम्रो छ नि अहिले बुद्धिज्म पनि त्यति संसारमा बढिरहेछ, त्यस कारणले गर्दा अहिले राम्रो छ, मार्केट त राम्रो छ।
व्यवसायीहरूले राम्रो व्यापार रहेको बताए पनि चित्रकारहरू भने पारिश्रमिक नै कम भएको गुनासो गर्छन्।
बेच्नलाई नै ठुलो समस्या छ। पसलमा लग्यो हामीले, अब ठेट मान्छे त छैन, न सरकारले व्यवस्था गरेको छ न कुनै निकाय नै छ। त्यहाँ लग्दाखेरि एकदम तपाईँको एकदमै उहाँहरूले चाहिँ पेलेर बोलिरहेको हुन्छ। जस्तो अब हाम्रो 10,000 गयो भने उहाँहरूले चाहिँ अब हाम्रो 10,000 गइसकेपछि हामीले त 12,000 भन्नु पऱ्यो। बोल्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, ल 5,000मा ल्याऊ, 6,000मा ल्याऊ भन्नुहुन्छ। लास्टमा हुँदाखेरि कुनै बेला चाहिँ तपाईँको यस्तो हुन्छ कि बाध्य भएर घाटा खाएरै दिनुपर्ने हुन्छ।
थानका चित्र नेपालको मौलिक कला भएको हुनाले यो बनाउने पेसालाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन थानका चित्र बनाउने कलाकारहरूले सरकारसँग माग गरेका छन्। क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ।
अब बिजनेस न्युज।
रुखमा पहेँलै भएर पाकेको हलुवाबेद बिक्री नभएपछि त्यसै खेर जान थालेको छ। बजारको अभावमा बिक्री गर्न नसकेको कृषकको गुनासो छ। बोटमा एकैपटक पाक्ने भएकाले हलुवाबेदको भण्डार गर्न समस्या भएको र बिक्री पनि नभएपछि कसैले गाईबस्तुलाई कुँडो बनाएर दिने र कसैले हलुवाबेदबाट जाँड पकाउने गरेको कृषकको भनाइ छ।
सडेर गइरहेछ, प्रयोगमा आएको छैन, कुहिएर त्यत्तिकै झरेर गइरहेछ। के यसको केही सदुपयोग छैन।
पाकेको हलुवाबेदलाई मसिनो चिरा पारेर सुकाएर खान सकिने भए पनि घाममा सुकाउन सम्भव नहुने भएकाले पाकेको हलुवाबेद सबै खेर गएको कृषकहरूको गुनासो छ। हलुवाबेद बिक्री नभएर बोटमै कुहिएपछि कृषकहरू निरुत्साहित भएका छन्।
हलबेदको लागि हामीले बजार चाहिँ खोजिरहेका छौँ, अहिलेसम्म बजार पाएको छैन। र हलबेदको हामीले अब त्यो खेर गइरहेको कुहिएर जाने, त्यो सबै खेर जाने हो। धेरै हलबेद छ हामीसँग, 1 नम्बर वडा, 2 नम्बर वडा, त्यो फुलासीको पहिलाको साबिक, अहिले चाहिँ 13 नम्बर वडाभरि चाहिँ हलबेद लगभग पुरै नै वडाभरि छ। तर त्यो सबै खेरै जाने हो, त्यसको सदुपयोग केही 1 रुपियाँ पनि कसैले त्यसको लिएको छैन।
कार्तिक महिनाबाट पाक्न सुरु गरेको हलुवाबेद मङ्सिर महिनासम्म पनि बिक्री हुन नसकेको कृषकहरू बताउँछन्। मन्थली नगरपालिकाको फुलासी र देवीटारका स्थानीयले हलुवाबेदको व्यावसायिक खेती गर्दै आएका छन्।
अब डिस्ट्रिक्ट न्युज।
बाराको निजगढ पथलैया सडक खण्डको निजगढमा यात्रुवाहक बस दुर्घटना हुँदा 3 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा 30 जना घाइते भएका छन्। जनकपुरबाट भैरहवा जाँदै गरेको ना 4 ख 7990 नम्बरको यात्रुवाहक बस निजगढको 79 पुलबाट खोलामा खसेको हो। घाइतेहरूको निजगढ अस्पतालमा उपचार भइरहेको छ। जलवायु परिवर्तन र बढ्दो तापक्रमका कारण तेह्रथुमका पोखरीहरू सुक्न थालेका छन्। तेह्रथुमको अठराई क्षेत्रकै पहिचानको रूपमा रहेको देउडी पोखरीको पानी सुकेको छ। केही वर्ष अघिसम्म टम्म पानीले भरिएको पोखरी एकाएक सुकेपछि पोखरीभित्र झार र बुट्यान पलाएका छन्। केही वर्ष अघिसम्म यस पोखरी हेर्न तथा घुम्नका लागि पर्यटकहरू समेत आउने गरेका थिए, तर अहिले यहाँ आउने पर्यटक निराश भएर फर्कने गरेका छन्।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब साग खेलकुदको प्रसङ्ग।
नेपाल घरेलु भूमिमा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत महिला भलिबलको सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राखेप कभर हलमा शुक्रबार भएको समूह चरण अन्तर्गत भारतले बङ्गलादेशलाई 3-0 को सोझो सेटमा पराजित गरेसँगै नेपाल अन्तिम चारमा पुगेको हो। भारत विजयी भएपछि समूह एमा रहेको नेपाल समूह उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। नेपालले दुई खेलमा 2 अङ्क जोड्यो। दुई खेल जितेको भारत 4 अङ्कसहित समूह विजेता बन्दै सेमी फाइनलमा पुगेको छ। दुई खेल गुमाएको बङ्गलादेश भने समूह चरणबाट बाहिरिएको छ। नेपालले पहिलो खेलमा बङ्गलादेशलाई 3-0 को सोझो सेटमा हराएको थियो। भारतसँग भने नेपाल 3-0 को सोझो सेटमै पराजित भएको थियो। अब नेपालले सेमी फाइनलमा समूह बी को विजेता श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। त्रिपुरेश्वरमा रहेको कभर हलमा भएको खेलमा श्रीलङ्काले माल्दिप्समाथि 3-0 को सोझो सेटमा जित निकालेको थियो। सेमी फाइनलमा माल्दिप्सले भारतसँग खेल्नेछ। यता पुरुष भलिबलमा नेपाल समूह चरणबाटै बाहिरिएको छ। शुक्रबार भएको समूह चरणको अन्तिम खेलमा भारतसँग 3-0 को सोझो सेटमा पराजित हुँदै नेपाल समूह चरणबाट बाहिरिएको हो। त्रिपुरेश्वर स्थित कभर हलमा सेमी फाइनलमा पुग्न जित्नै पर्ने खेलमा नेपाल भारतसँग 25-15, 25-13 र 25-16 ले पराजित भयो। नेपालले बलियो भारत विरुद्ध कुनै पनि सेटमा चुनौती दिन सकेन। नेपाललाई हराएसँगै भारत समूह ए को विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। भारतले दुई खेलमा 4 अङ्क जोड्यो। यस समूहबाट बङ्गलादेश दुई खेलमा 2 अङ्क जोड्दै उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। नेपालले दुई खेलमा हार बेहोर्दै अङ्क जोड्न सकेन। पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 3-2 को सेटमा पराजित भएको थियो। पहिलो सेट जिते पनि नेपालले बङ्गलादेशसँगको खेल गुमाएको थियो।
पोखरा रङशालाभित्रको फुटबल रङशाला निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीले मैदानमा राखेको गोलपोस्ट अस्वीकृत भएको छ। ठेकेदार कम्पनीले राखेको गोलपोस्ट मापदण्डभन्दा सानो भएपछि अखिल नेपाल फुटबल संघले अस्वीकृत गरिदिएको हो। ठेकेदार कम्पनीले केही दिन अघि राखेको गोलपोस्ट अन्तर्राष्ट्रिय मापदण्ड विपरीत भएको पाइएपछि पोस्ट राख्न रोक लगाइएको थियो। हाल नेपाल अखिल फुटबल संघले फिफा मापदण्ड सहितको नयाँ गोलपोस्ट पोल राख्न निर्देशन दिएको छ। साग महिला फुटबल मङ्सिर 17 गतेदेखि हुने तय छ। साग अन्तर्गतको महिला फुटबलको रङशालामा 8वटा खेल हुनेछन्। पहिलो खेलमा नेपालले श्रीलङ्कासँग भिड्नेछ। महिला फुटबलमा 4 देश मात्रै सहभागी भएपछि खेलहरू राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने भएका छन्।
अब इन्टरनेसनल न्युज।
चीनले अमेरिकाले हङकङमा प्रजातन्त्र पक्षधर प्रदर्शनकारीहरूलाई समर्थन गरेको भन्दै अमेरिका विरुद्ध कडा कारवाही गरिने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हङकङ स्वायत्ततालाई समर्थन गर्ने कानूनमा हस्ताक्षर गरेपछि चीन अमेरिकासँग रुष्ट बनेको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले हालै मानव अधिकार तथा प्रजातन्त्र नामक कानूनमा हस्ताक्षर गरेका थिए। ट्रम्पद्वारा हङकङ आन्दोलनको समर्थन गर्ने कानूनमा गरेको हस्ताक्षरले हङकङको चुनावमा बेइजिङ समर्थकको हार र आन्दोलनकारीहरूलाई ठूलो सफलता मिलेको मानिएको छ। ट्रम्पको उद्देश्य चीनसँग व्यापार सम्झौता गर्न चाहेको र दुई देशबीचको व्यापार युद्ध थामियोस् भन्ने रहेको चीनको विश्लेषण छ। हङकङका सार्वजनिक सम्पत्ति नष्ट गर्ने, आगो लगाउने, निर्दोष मानिसलाई कुटपिट गर्ने एवं कानूनी शासन र सामाजिक व्यवस्थामा खलल पार्न खोज्ने हिंसक अपराधीहरूलाई खुला रूपमा समर्थन गरिरहेको आरोप अमेरिकामाथि चीनको छ। मालदिप्सका पूर्व राष्ट्रपति अब्दुल्ला यामिनलाई 50 लाख अमेरिकी डलर बराबरको जरिवानाका साथै 5 वर्षको जेल सजाय सुनाइएको छ। मालदिप्स फौजदारी अदालतका न्यायाधीश अली राशिदको नेतृत्वमा रहेको 5 सदस्यीय न्यायाधीशको इजलासले सो फैसला गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। होटल विकासका लागि विभिन्न टापुहरू भाडामा लिने सम्झौता गर्दा निजी कम्पनी मार्फत यामिनले 1 लाख अमेरिकी डलर सरकारी रकम प्राप्त गरेको भन्दै दोषी ठहर गरिएको हो। तर यामिनले भने आफूमाथि लागेको आरोप अस्वीकार गरेका छन्। मालदिप्स प्रहरी सेवालाई दिएको बयानपछि अभियोजनको कार्यालयले भूतपूर्व राष्ट्रपतिलाई फौजदारी आरोप लगाएको थियो। उनीमाथि भ्रष्टाचार गरेको आरोप लगाई अनुसन्धानलाई भ्रमित पार्न गलत बयान दिएको आरोप लगाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अघोषित रूपमा अफगानिस्तान गएका छन्। राष्ट्रपति ट्रम्प थ्याङ्क्सगिभिङको अवसर पारेर पूर्व घोषणा बिनै अफगानिस्तानमा रहेको अमेरिकी सैनिकको क्याम्पमा गएका हुन्। उनले त्यहाँ अमेरिकी सैनिकलाई सम्बोधन गर्दै अमेरिका र तालिबान बीच वार्ता भइरहेको बताए। अफगानिस्तानको बाग्राम हवाई बेस क्याम्पमा अमेरिकी सैनिकलाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले तालिबान सम्झौता गर्न चाहेको बताए। ट्रम्पले अफगान राष्ट्रपति अशरफ घानीसँग पनि भेट गरेका छन्। ट्रम्पले अफगानिस्तानमा रहेका अमेरिकी सैनिकको संख्या उल्लेख्य मात्रामा कम गर्ने पनि ट्रम्पले बताएका छन्। हाल अफगानिस्तानमा करिब 13,000 अमेरिकी सैनिक छन्। अमेरिकाले सन् 2001 को सेप्टेम्बर 11मा भएको तालिबान आक्रमणपछि अफगानिस्तानमा सैन्य अभियान सुरु गरेका थिए।
अब अनुला महर्जनका साथ फटाफट न्युज।
प्रधानमन्त्री केपी ओलीको अवस्था खतरामुक्त। निर्वाचनमा निर्धक्क भएर भाग लिन निर्वाचन आयोगको आग्रह, सबै तयारी पूरा भएको जानकारी। सीमा विवादबारे परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले अध्ययन गर्ने। कारागारलाई उत्पादन स्थल बनाउने प्रदेश 3 आन्तरिक मामिला मन्त्री शालिग्राम झमकट्टलको भनाई। सेना प्रहरीकै नक्कली डकुमेन्ट बनाउने गिरोह काठमाडौँबाट पक्राउ, विभिन्न विद्यालयहरूको शैक्षिक प्रमाणपत्र लगायतका विभिन्न सामग्री बरामद।
दैलेखमा माइक्रोबस दुर्घटना, 3 जनाको मृत्यु, 15 जना घाइते। नेपाली भूमि अतिक्रमण गरी भारतीयले बनाएका घर टहरा सशस्त्र प्रहरीले भत्कायो। अतिक्रमणका कारण सुनसरीमा 23 सीमास्तम्भ हराए। कञ्चनपुरमा ओभरटेक गरेको न्यूमा कुटपिटबाट 22 वर्षीय युवकको हत्या, 4 जना पक्राउ। घुस लिँदा लिँदै जिल्ला प्रहरी कार्यालय सर्लाहीका इन्सपेक्टर रामकिशोर शाह पक्राउ, ठगी मुद्दा मिलाइदिने नाममा घुस लिएको खुलासा। स्थानीय बजारमा सुन चाँदीको मूल्य बढ्यो। सुनको 300 रुपैयाँ र चाँदीको 5 रुपैयाँ मूल्य प्रति तोलाले वृद्धि। शहीद स्मारक ए डिभिजन लिग ड्रमै विवाद, मनाङ र च्यासलले गर्यो बहिष्कार। अन्तर्राष्ट्रिय विद्यार्थीबारे अस्ट्रेलियाका शिक्षा मन्त्रीको चासो, विश्वविद्यालयलाई सचेत रहन आग्रह। र गान्धीको हत्यारालाई देशभक्त भन्ने भाजपाकी सांसद प्रज्ञा सिंह ठाकुरले मागिन् माफी, आफ्नो अभिव्यक्तिलाई गलत ढंगबाट प्रचार गरेको आरोप।
अब एउटा रोचक प्रसङ्ग। सामान्यतया शवयात्रामा मानिसहरू शव अगाडि लगाएर अन्तिम संस्कारका लागि लैजाने गर्दछन्, तर अमेरिकामा एक 14 वर्षीय बालकको शवयात्रामा 2000 भन्दा बढी स्पोर्ट्स कार र 70 मोटरसाइकल सामेल भएका छन्। यो हेर्नुहोस्।
क्यान्सरका कारण मृत्यु भएका अमेरिकाको मिसौरी निवासी एलेक नाम गरेका यी बालकको शवयात्रामा 2000 भन्दा बढी स्पोर्ट्स कार र 70 मोटरसाइकल सामेल भएका छन्। 14 वर्षीय एलेक स्पोर्ट्स कारका शौकिन थिए र उनले आफ्नो शवयात्रामा स्पोर्ट्स कार सामेल भइदियोन् भन्ने अन्तिम इच्छा प्रकट गर्दै सामाजिक सञ्जालमा आफ्नो भनाई राख्दै आएका थिए। उनको अन्तिम इच्छा पूरा गर्न सिडनी सोल्जर्स अलवेज नामक एक संगठनले सहयोग गरेको हो। सोही अनुसार उनको शवयात्रामा 2100 बढी स्पोर्ट्स कार सामेल भएका थिए। त्यसैगरी 70 भन्दा बढी स्पोर्ट्स बाइक पनि सामेल भएको बताइएको छ। अमेरिकाका विभिन्न सहरबाट स्पोर्ट्स कार मालिक आफ्नो कार सहित शवयात्रामा सहभागी हुन मिसौरी आएका थिए। शवयात्रामा सवारी साधनको लस्कर लामो भएपछि मिसौरी सहर 2 घण्टा भन्दा बढी समय बन्द गरिएको थियो।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। उपनिर्वाचनको तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। कास्की क्षेत्र नम्बर 2 सहित प्रदेशसभाका 3 क्षेत्र र केही स्थानीय तहमा भोलि मतदान।
तिनैवटा सुरक्षा निकायको जनशक्ति परिचालन भइसकेको छ।
सुनसरीको दक्षिणी क्षेत्रमा भारतले अतिक्रमण गरेर बनाएको 21 घर टहरा सशस्त्र प्रहरीले भत्कायो। बस्ती बसाएका कारण 23 सीमा स्तम्भ गायब।
सरकारले हिउँदे अधिवेशन बोलाउन दिएन चासो। 7 महत्त्वपूर्ण विधेयक अन्यलमा 55 अर्ब रुपैयाँ अनुदान सम्झौता पत्रको अनुमोदन रोकियो।
बिजनेस पर्याप्त मात्रामा छ, खालि सरकारले यसको आह्वानको लागि सिफारिस गरेर।
नेपाल समूह उपविजेता बन्दै साग महिला भलिबलको सेमिफाइनलमा पुरुषतर्फ भने भारतसँग पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरियो।
र अमेरिकाले हङकङमा प्रजातन्त्र पक्षधर प्रदर्शनकारीलाई समर्थन गरेकोमा चीनको आपत्ति, कडा कारवाही गर्ने चेतावनी।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्पडेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।